फिस हन्टिङको लागि खोलातिर है त गाइस।
फाइनली हर्के साम्पाङको घर पनि आइपुग्यो।
आज बेलुकाको लागि तरकारी तयार भयो हो मेरो। फाइनली गाइस, म चाहिँ खोला आइपुगेँ, फिस हन्टिङको लागि आएको छु आज चाहिँ। मायाको घर बनाऊ कि हामी यतै हराउँ कि जुन ताराको देशमा। जुन ताराको देश चाहिँ होइन यो, यो चाहिँ खोलाको देश हो। एकदमै सुन्दर छ, शान्त छ, खोला कल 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 बगिरहेछ होइन।
बिहानको 3 बजे 4 बजेतिर परेको हो क्या यो। परेको होइन, यो दुईटा परेन गएको यहाँ त पर्नु पर्ने खालको ठाउँ त हो। यहाँ पनि परेछ। ओ गाइस, यहाँ नि परेको रहेछ।
माछी मारन हो दै हो आजलाई चटनी माछी मारना, हे माछी मारनी हो बहिनी छैन नि ढरिया कसो गरौँ नि। Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. सबैजनालाई नमस्ते, म चाहिँ बिरन राई। मेरो युट्युबलाई सब्सक्राइब अनि सक्नुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है हजुर भन्न चाहन्छु। किनकि म चाहिँ एकदमै युट्युबको लागि लागि परेको मान्छे हो। त्यसैले यतिखेर तपाईँहरूको साथ सपोर्टको खाँचो एकदमै छ। तपाईँहरूलाई प्लिज सब्सक्राइब my channel भन्नुपर्ने हो कि कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् न हजुर भन्नुपर्ने हो कि के भन्नुपर्ने हो, म तयार छु। फिस हन्टिङको लागि खोला लाँदैछु, मसँगै तपाईँहरूलाई पनि लाँदैछु। म गएर के के गर्छु, कति माछा मार्छु, सबै देखाउनेछु। तर यो चाहिँ अब मैले आज थापिराख्ने हो अनि भोलि बिहान निकाल्ने हो, त्यो सबै तपाईँहरूलाई त्यही भिडियोमा हुनेछ। भन्दै लागौँ अब खोलातिर है त गाइज।
गाइज, माछा मार्न जान पनि कहाँ सजिलो छ त हो यार। घरबाट लगभग 20 रुपियाँको तेल लाग्छ नि त। अब तल खोलासम्म बाइक पुग्छ क्या, अनि त्यही भएर म चाहिँ बाइकहरू लाने गर्छु, सजिलो नि त। खोलामा एकदम थाक्या हुन्छ हामी। खोलाकै छेउसम्म बाइक पुगिहाल्छ, अनि थाप्यो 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 होइन, गल्लीको बेला बाइकमा चढ्यो आयो क्या, सजिलो छ। के होस्, अस्ति हामीले श्रमबाट बनाएको रोड है यो चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै श्रमबाट कोदालीले खनेर बनाएको रोड हो। हामीले फाइनली हर्के साम्पाङको घर पनि आइपुग्यो। सुँगुरले काटेर छन् त्यहाँनिर।
फाइनली गाइस, म चाहिँ खोला आइपुगेँ। कहिले एकदमै लेक साइड जान्छु, कहिले एकदमै बेसी साइड आउँछु होइन। मेन कुरो त म युट्युब भिडियोको लागि पनि कुदिहिँडेको हुन्छु। र लेक साइडमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ घुम्ने अनि बर्ड्स हन्टिङ, चरा हन्टिङको लागि, अनि यहाँ चाहिँ फेरि फिस हन्टिङको लागि आएको छु आज चाहिँ। र मैले घरमा पनि बनाएको बनाउनु चाहिँ, तर अलिकति सकेको थिएन। यहाँ आएर 30 मिनट जतिमा केही तिन चारवटा बनाइदिने भनेर सोचेको छु। 30 मिनट जति यो बनाउँछु अनि पुरै यहाँ चाहिँ मैले जाल हान्छु, जाल। ओए ओए मेरो रेशमा मायाको घर बनाऊ कि हामी यतै हराउँ कि जुन ताराको देशमा, मायाको घर बनाऊ कि हामी यतै हराउँ कि जुन ताराको देशमा। ताराको देश चाहिँ होइन यो, यो चाहिँ खोलाको देश हो। एकदमै सुन्दर छ, शान्त छ, खोला कल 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 बगिरहेछ होइन। छुट्टै मजा पनि आउँछ। लेक साइड गयो, लेकमा पनि छुट्टै मजा आउँछ, त्यहाँको नि इन्भाइरोमेन्ट एकदमै राम्रो। खोला आयो, खोलामा पनि छुट्टै मजा आउँछ।
पहाडमा चाहिँ जहाँसुकै गए पनि, जुन ठाउँ नै पुगे पनि एउटा छुट्टै खालको भाव हुने होइन, एकदमै नेचर लभरहरूको लागि चाहिँ है। म चाहिँ एउटा नेचर लभर हो नि त, त्यसैले जहाँ गए पनि पहाडको जुनसुकै ठाउँ गए पनि रमाइलो लाग्छ कि मलाई चाहिँ होइन। सो गाइस, मेरो काम गर्छु है त, म बोलेर मात्रै हुँदैन।
मेरा आँखामा तिम्रै छ सपनी, तिमी हाँसे खुसीमै पनि। न्याउली बनैमा हितैको मायालाई राखे मनैमा।
म चाहिँ जाल बनाउँदैछु। अनि मलाई चाहिँ गीत गाउन एकदमै रहर लाग्छ होइन। म चाहिँ उता के अरे विदेशतिर हुँदाखेरि चाहिँ अनलाइन कम्पिटिसनहरू भिड्थेँ नि त स्मुली एपमा। तपाईँहरूलाई पनि थाहा होला नि, स्मुली एप हुन्छ नि, त्यहाँबाट अनलाइन कम्पिटिसनहरू भिर्ने अनि धेरै गाउने होइन। त्यहाँ मेल फिमेलहरू धेरै आउँछन् नि त अनलाइनबाट गाउनेहरू, अनि उनीहरूसँग जोइन गरेर गाउने गर्थेँ। वान एकतिरको सक्यो होइन, यसलाई सक्यो, यसले चाहिँ थोरै ढुङ्गा बाँधेर भइसक्यो यार, रात पर्छ भरे यार।
मायाको रोग लाग्यो हजुर, देऊ न खापी, मुसु मुसु मुस्काई।
It's ready, एउटा रेडी भयो है गाइस। अब यो बाँकी छ, यो पनि तयार पार्छु एक दुईटा होइन, यहाँ पनि छ धुरी, त्यस पछाडि लागिहाल्छु काममा म।
मैले चाहिँ जाल थापिसकेको छु, अब भोलि बिहान नै आउँछु होइन, झमके रात पर्यो, अब माछा खतरा पर्छ होला, म भोलि ढिँडोसँग खान्छु। फाइनली गाइस, म चाहिँ जाल निकाल्न आइसकेँ। म चाहिँ हिजो थापेको थिएँ र हिजो थापेको आज बिहान निकाल्नुपर्छ र बिहानको 6 बज्दैछ, म चाहिँ खोला आइसकेको छु। र ट्याक्कै मैले क्यामेरा सेटअप गरेर अब ठ्याक्कै जाल थापेको थापेको ठाउँमा खोलामा पस्छु अनि निकाल्छु, पर्छ कि पर्दैन हेरौँ। र मेरो स्टार्टिङ चाहिँ यहाँबाट भएको थियो होइन, म यहीँनिरबाट गएर टक्क निकाल्छु। तर एकदम पानी चिसो छ गाइस होइन। यहीँ छ मेरो एउटा जाल, चिसो चिसो निकालेँ त मैले यहाँबाट। जाल देखिरहेछ नि त यहाँ, ए हो जाल। नो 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 नो, परेन यहाँ त परेन हौ गाइस, परेन। नो गाइस, यहाँ पनि परेन, पारी थापेको छु, जान्छु है त म, पऱ्यो कि परेन। कस्तो चिसो पानी छ यार, चिसो पनि अनि ढुङ्गा चिप्लो क्या, लड्यो भने त क्यामेरा जान्छ यार। एकदम होसियार साथ जानुपर्छ यहाँ चाहिँ। यहाँ थापेको छु मैले, हेरौँ जस्तो भइरहेछ। ला यार, माछा त परेको रहेछ नि गाइस यार, केले खाइदियो यी जालै केले खाइदिएछ यार, जालमै माछा त यी माछालाई जङ्गटैले खाइदिन्छ क्या। अहिलेसम्म 10वटा जालमा 4वटा जति चाहिँ परेको थियो, तर पुरै अहिले चाहिँ जुनेली रात छ कि, अनि गङ्गाटले खाइहाल्दो रहेछ क्या। यसको त्यसको टाउकोहरू अनि त्यसको थोरै थोरै अङ्गहरू मात्रै भेटिन्छ माछाको यार। पुरै लाग्दो रहेछ। अब यहाँ चाहिँ परेछ कि छैन? ए यहाँ चाहिँ परेछ गाइस, यहाँ चाहिँ परेछ है बल्ल। यो चाहिँ गङ्गाटले छोएन त, मतलब यसको मतलब यो बिहान बिहान परेको हो, बिहानको 3 बजे 4 बजेतिर परेको हो क्या यो। अघि पनि 10वटा जाल मैले निकालिसकेँ नि त तल, चारवटा मात्रै, चारवटा चाहिँ परेको थियो। त्यसमा त्यसको टाउको अङ्गहरू, त्यसको बडीको अङ्गहरू मात्रै क्या। यहाँ यो चाहिँ बिहान परेकोले गर्दा गङ्गटले खान पाएन छ यो चाहिँ। गङ्गटले नभए त आज माकुरी माछामा अलिक हल्का हल्का मर्थ्यो क्या यार, तनाव भइगयो नि हो। त्यो पात देखिरहेको पुरै अलैँची बारी हो, ब्ल्याक गोल्ड होइन, ब्ल्याक गोल्डहरू। यो यहाँ चाहिँ परेछ होइन, दुई दुईटा परेछ यहाँ चाहिँ। यो चाहिँ तिते भन्छ होइन, यो चाहिँ के भन्छ, यो माछालाई चाहिँ के पो भन्छ हौ, एकछिन भन्छ। यहाँ चाहिँ दुईटा परेछ। यसलाई चाहिँ चुरुपा भन्छ, चुरुपा। अनि यसलाई चाहिँ असला। यो चाहिँ बिहान बिहान छेकामा परेको हो क्या, बेलुकै अलिक चाँडै परेको भए गङ्गटेले खाइहाल्थ्यो यो पनि। गङ्गटेले नखाएको भए राम्रै माछा मर्थ्यो अझ पनि। तर यो त ठुलो ठुलो खालको छ नि त, क्यामेरामा बरु सानो देखिरहेको होला कि, यो ठुलो ठुलो अलिक ठिक ठिकै रहेछ, यसले ढिलो त पुग्छ। पारी थापेको छु यहाँनिर लामो एउटा जाल। परेको छ कि छैन हेरौँ। ओ गाइस, यहाँ नि परेको रहेछ, यहाँ नि परेछ है गाइस, परेछ है यहाँ पनि। अझ गङ्गटले नखाएको भए माछा पर्थेछ क्या अलिकति त। यतिको खोलाले नै हान्छ त, खोलाले नहेप्नु भन्छन् हो रहेछ यार। यहाँ पनि परेछ, असला नै परेछ यहाँ पनि। यहाँ चाहिँ के छ हेरौँ, यहाँ पनि परेछ। गङ्गटले खाँदैन भने परेकै हुन्छ क्या अलिअलि त। गङ्गटले खाएपछि पो तनाव हुन्छ त हौ। परेन गाइस, यहाँ त पर्नु पर्ने खालको ठाउँ त हो, थाप्नै नजाने कि क्या मैले।
मैले खोलाबाट मेरो जाल निकालिसकेँ, चारवटा मेरो जाल चाहिँ हरायो अनि पाँचवटा माछा चाहिँ गङ्गटले खाइदियो। त्यसको टाउको भागहरू, त्यसको शरीरको अलिअलि मात्रै भागहरू भेटिने क्या, त्यो गङ्गटले खाइसक्यो क्या, किनकि एकदमै जुनेली रात छ नि त। अनि चारवटा हरायो, खोजेको भेटिनँ। अब कति माछा मारे त हेरौँ है गाइस, मैले कति माछा मारेँ। सब माछा मरेकोहरू हुन् यिनीहरू होइन, यिनीहरू अरू अझै छ, यहाँ पनि छ, यहाँ पनि छ। अनि यो यति जालमा चाहिँ परेन। अब परेको माछा यति हो, यति हो होइन, ठुलो ठुलो परेको छ, यति हो परेको माछा। अब यो निकाल्छु म, यहीँ केलाएर निकाल्नुपर्छ, घर गएर अल्छी लाग्छ फेरि।
यहाँबाट निकाल्नलाई यहाँ निकालेर त्यहाँ धुनुपर्छ पुरै। जालमा चाहिँ यसरी माछा पर्छ है, यसरी। यो चाहिँ एकदमै असला हो होइन। अब चाहिँ म यसलाई निकालेर अनि यो जाललाई तल पानीमा भिजाएर धोएर जान्छु। यसरी निकाल्नुपर्छ। कम्ता बाध्य हुन्छ त त्यसको शरीर भोरी, त्यसको टाउको भोरी होइन, बाध्य हुन्छ क्या पुरै। गङ्गटले नखाएको भए 1 केजी मर्थेछ, गङ्गटले खाइदियो आधा केजी जति छ होइन। असला आधा केजी भनेको 5-6 जनालाई पुग्छ। जे होस् यतिको स्वादिष्ट हुन्छ माछा। अझै पनि मेरो भ्लगहरू आउँछ अब माछाको। अस्ति चराको आयो मेरो भ्लगहरू। यति म यो खानुभन्दा पनि म चाहिँ यही युट्युब भिडियोहरूको लागि होइन म चाहिँ कुदिने छु। यो एक भयो होइन, अलिक क्यामेरा टाढा छ अब। यो अर्को दोस्रो असला, यो चाहिँ असला होइन, यो चाहिँ हाम्रोतिर चुरुपा भन्छ, अब तपाईँकोतिर के भन्छ? सरर सरर चिसो चिसो हावा जोमसोमै बजारको। मैले माछा पनि निकालिसकेँ यहाँबाट। अब यो माछा परेको जालहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि मजाले धोएर झ्यास जुसहरू फालेर उ गर्नुपर्छ है गाइस। माछी मारना हो दै हो आजलाई चटनी माछी मारना, हे माछी मारनी हो बहिनी छैन नि ढरिया कसो गरौँ नि, माछी मारनी हो बहिनी छैन नि ढरिया कसो गरौँ नि। यो त जिउँदो रहेछ गाइस, के गर्ने होला, यो त उप्रिजान्छ जस्तो छ। त्यो डर होइन फेरि। Finish finish now. माछा हेर है गाइस, माछा हेर है, आधा केजी त छ है। यो यत्रो ठुलो छ यी, अनि यिनीहरू यत्रो ठुलो ठुलो माछा छ, अनि आधा केजी छैन, आधा केजी मार्यो आज, 1 केजी मर्नु पर्ने हो माछा चाहिँ खासमा, तर के भइदियो त गङ्गटेले खाइदियो क्या सबै। मेरो 5वटा गङ्गटेले खाइदियो, यहाँ 8वटा छ, त्यहाँ भित्रभित्र छ दुईटा। ल गाइस, आजको तरकारी तयार भयो बेलुकाको लागि। आज बेलुकाको लागि तरकारी तयार भयो हो मेरो। आज बेलुका चाहिँ मजाले असलै माछा पकाएर ल्याम ल्याम खाने हो। एउटा त यो चुरुपा पनि छ, अरू ठुलो ठुलो असला माछाहरू छ टक्क खोलामा, हिमाली खोलामा।
गौतम बुद्धले चाहिँ ज्ञान पाउनको लागि 1000 वर्ष तपस्या बसेको थियो रे। म युट्युबमा सक्सेस हुनको लागि कति वर्ष सङ्घर्ष गर्नुपर्ने हो होइन। अब गर्छु सङ्घर्ष, हार खाँदिनँ म, कहिल्यै हार खाँदिनँ। हार खाएर हुन्छ होइन। म युट्युबको एप्स नै डाउनलोड एप डिलिट गरेर चलिदिन्छु। धेरैचोटि त हिँडिसकेको छु क्या रेस खाएर है, रेस खाएर धेरैचोटि म हिँडिसकेको छु। यहाँ यस्तो अप्ठ्यारो रोड छ फेरि, नाच एउटा उपाय जस्तो उपार्नुपर्छ।
अब फाइनल चाहिँ म आइपुगेँ। यहीँदेखि एकचोटि एक्सिडेन्ट भएको थियो नि त बाइक। र आजको मेरो भ्लग पनि यहीँ इन्ड गर्छु। त्यही हो, लास्टमा त्यही भन्ने गर्छु म तपाईँहरूलाई, मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला, अनि सक्नुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है हजुर भन्न चाहन्छु। भन्दै bye bye guys, see you next video.